नमस्कार। आजको भिडियोमा म सपनाको फलको विषयमा बताउन गइरहेको छु। कस्तो सपना देख्दा कस्तो फल पाउँछ भन्ने विषयमा थोरै चर्चा गर्नेछु। केही शुभ र केही अशुभ सपनाहरू पनि देखिन्छन्। यद्यपि ती सपनामा देखेका कुराहरू हाम्रो विपनामा पनि लागू हुन्छ, त्यसले शुभ या अशुभ फल दिन्छ। ल आउनुहोस्, धेरै ढिलो नगरिकन अब ती सपनाको विषयमा चर्चा गरौँ। यदि कुनै सौभाग्यशाली व्यक्तिलाई देवी देवताको दर्शन सपनामा हुन्छ भने त्यो व्यक्तिलाई ज्ञान र भक्तिको बढोत्तरी हुनेछ। कसैले देवी देवताको आशीर्वाद प्राप्त गर्दछ भने उसको मनोकामना चाँडै नै पूर्ति हुन्छ। यदि सपनामा आफू स्वयं रोइरहेको देख्यो भने विपनामा भने हाँस्नुपर्ने क्षण आउनेछ। तर त्यसको ठिक विपरीत विपनामा अथवा सपनामा चाहिँ हाँसिरहेको छ भने विपनामा रुनुपर्ने क्षण पनि आउँछ। सपनामा कसैले टोपी दिएको वा टोपी लिएको देखिन्छ भने अवश्य पनि कुनै पद प्राप्ति हुनेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। रोटी प्राप्त हुन्छ, जौँ वा चामल प्राप्त हुन्छ भने कुनै जागिर प्राप्ति हुन्छ वा धन प्राप्ति हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यसरी नै सपनामा हामी कहिलेकाहीँ उडेर कुदेर जान्छौँ, कहिले कसैले लखेटेको हुन्छ। त्यस्तो अवस्थामा कसैले लखेट्दैछ अथवा हामी स्वयं स्वेच्छाले चाहिँ दक्षिणतिर जाँदैछौँ, कुद्दैछौँ भने या उडेर जाँदैछौँ भने पनि पक्कै बिरामी भइन्छ, चोटपटक लाग्छ भन्ने कुरा बुझे हुन्छ। तर उत्तर वा पूर्वतर्फ हामी जाँदैछौँ भने कुनै शारीरिक कष्ट वा रोगव्याधिले सताइरहेको छ भने त्यो निको हुँदै जान्छ भनेर सोच्नुहोला। अर्को दन्किरहेको आगो हामीले देख्यौँ भने अवश्य पनि कसैसँग झगडा हुनेवाला छ, यो निश्चित हुनुहोस् र सजग पनि रहनु। जुत्ता वा चप्पल हराएमा, बगेमा र त्यसलाई हामीले पुनः प्राप्ति गरेनौँ भने पत्नी वियोगको सामना गर्नको निम्ति तयार रहनुपर्छ। यदि ती हराएको जुत्ता चप्पलहरू पुनः प्राप्त गर्छौँ भने पत्नीलाई कुनै दुःख कष्ट हुन्छ, तर त्यो हराएको हराए हुन्छ, बगेको बगिरहन्छ भने पत्नी वियोग अवश्य नै हुनेछ। बालेको दियो बत्ती निभ्यो भने सन्तान वियोग हुन्छ भन्ने निश्चित हुन्छ। तपाईँ दियो बाल्दै हुनुहुन्छ, बत्ती बाल्दै हुनुहुन्छ, त्यो बत्ती बलेको छ भने कुलमा नयाँ दीपकको उदय हुनेछ। यो कुरालाई हामीले सोच्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र साथै सब्सक्राइब पनि गर्नुहोला। र आगामी भिडियोमा पनि यस्तै किसिमको जानकारीमूलक कुराहरू लिएर आउनेछु।